नमस्ते नेपाल, स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानल टेक टिभीमा। सधैँ चाहिँ आज पनि म कार्यक्रम सञ्चालक रेगुलर होस्ट लाक्पा शेर्पा समर्पित हजुरहरूमाझ आजको फरक प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। साथीहरू, तपाईहरु नयाँ सदस्य हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल टेक लाक्पालाई सब्स्क्राइब गर्नुहोस्। यदि तपाईले गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। तपाई भने भिडियोलाई स्किप नगरिकन पुरा भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। म भने तपाईलाई आजको प्रस्तुतितर्फ लैजान्छु। सुरु गरौँ आजको प्रस्तुति। आखिर के छ आजको प्रस्तुति र आजको टपिक, टिप्सहरू के हो, ट्रिक्सहरू के हो हैन, जान्ने जिज्ञासा हजुरलाई पक्कै पनि लागेको हुनसक्छ। आजको हजुरको जिज्ञासाहरूलाई समाधान गर्ने क्रममा पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू के के हुन्, यो आजको टपिक चाहिँ विशेष महिला साथीहरूको लागि बनाइएको छ। पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू। पुरुष साथीले तपाईँले साँचो माया गर्छ कि जालझेली गरिरहेको छ भन्ने थाहा पाउनको लागि तपाईँले आजको भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। साथीहरू, पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू। पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू भनिन्छ, मायामा नै संसार अडिग छ। साँचो माया त्यही हो जसले आपतमा सहयोग गर्छ, जो जहाँ एक अर्काका लागि तन मन धन सबै किसिमले सहयोग समर्पण गर्ने र सङ्घर्ष गर्न सक्ने क्षमता हुन्छ अनि एक अर्काप्रति अटुट विश्वास र दृढ निश्चय हुन्छ। माया आकाशभन्दा असीम छ, सागरभन्दा गहिरो छ, पवन झैँ चञ्चल अनि सामुद्रिक पानीभन्दा कञ्चन छ। माया अपार छ, विशाल छ अनि माया महान छ। भन्छन् प्राय पुरुषहरूको धारणा महिलाहरूसँग मोजमस्ती गर्ने, जिस्काउने, उपयोग गर्ने र छोड्ने हुन्छ। कुनै पनि महिलाले आफूलाई प्रयोग गरेको सहन सक्दिनन्। त्यसैले पुरुषले महिलालाई साँचो प्रेम गरेको हो कि नाटक मात्र गरेको हो भन्ने कुरा थाहा पाउन अत्यन्तै जरुरी हुन्छ। पुरुषहरूको साँचो माया थाहा पाउने महत्त्वपूर्ण टिप्स सूत्रहरू यस प्रकार रहेका छन्। तपाईहरू भने ध्यान दिएर सुन्नुहोस्। पहिलो टिप्स रहेको छ मिठो मुस्कान। पुरुषहरू महिलालाई देख्ने बित्तिकै मुसुक्क हाँस्ने गर्छन्। पक्कै पनि यो कुरा त तपाईहरूलाई पनि थाहा नै होला। कुनै पुरुषले एक महिलालाई माया गर्छ भने उसले ती महिलालाई मिठो मुस्कानका साथ हेर्ने गर्छ। साथीहरू, यो कुरा मैले अरू पुरुष साथीहरूलाई मात्र नभएर म पनि एउटा पुरुष भएको हुनाले यो कुरा चाहिँ ममा पनि लागू हुन सक्छ। त्यसैगरी दोस्रो टिप रहेको छ लजाउनु। यदि कुनै पुरुष तपाईलाई देखेर लजाइरहेको छ भने उसले तपाईलाई मनमा नै माया गरिरहेको छ भनेर सम्झनुहोस्। तर राम्री महिलाहरू देख्ने बित्तिकै पुरुषहरू लजाउने गर्दछन्, किनभने यो उनीहरूको स्वभावभित्र पर्दछ। टिप्स नम्बर 3, छटपटाहट। यदि तपाई कुनै पुरुषसँग कुराकानी गरिरहनु भएको छ र कुरा गर्ने क्रममा ती व्यक्ति निकै डराएको र बोल्दा हडबडाउने गरिरहेका छन् र कुरा सुरु गर्न आत्तिरहेका छन् भने ती पुरुष तपाईको मायामा परेको सम्झनुहोस्। टिप्स नम्बर 4, स्पर्श। यदि तपाईको प्रेमीले तपाईलाई बारम्बार कुनै बहानामा स्पर्श गरिरहन्छन् भने उसलाई तपाई राम्रो लाग्छ। यसमा उनको उद्देश्य भनेको तपाईको ध्यान उसतर्फ आकर्षित गर्नु हो। टिप्स नम्बर 5, तपाईको कम्मरमा हात राख्नु। यदि तपाईको कम्मरमा कुनै पुरुषले हात राख्छ भने यसको सिधा अर्थ उनले तपाईलाई मन पराउनु हो। यसबाट यो पत्ता लाग्छ कि ती पुरुष निकै आत्मविश्वासी छन् र तपाईलाई मन पराइरहेका छन्। टिप्स नम्बर 6, आँखा झुकाएर कुरा गर्नु। यदि तपाईको प्रेमी तपाईसँग नजर झुकाएर कुरा गर्छन् भने उसले तपाईलाई माया गर्ने कुरामा ढुक्क हुनुहोस्। टिप्स नम्बर 7, टाउको निहुराउनु। यदि कोही पुरुषले तपाईतर्फ टाउको निहुराइरहेको छ र तपाईले बोलेको कुरालाई ध्यानपूर्वक सुनिरहेको छ भने ती पुरुषले तपाईलाई निकै मन पराउँछन् र तपाईसँग कुरा गर्न उनलाई निकै रमाइलो लाग्ने कुरा बुझ्नुहोस्। त्यसैगरी आजको अन्तिम टिप्स छ, कहिलेकाहीँ पुरुषहरू महिलाको नक्कल गर्ने गर्दछन्। यो पनि उनीहरूको माया गर्ने एक तरिका हो। यो स्वाभाविक हो कि यदि तपाई कसैलाई मन पराउनुहुन्छ भने उनी जस्तै बन्ने प्रयास गर्नुहुन्छ। श्रोता साथीहरू, यो त भयो पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू। यदि तपाईको साथीले आजको यस भिडियोमा मैले भनेका टिप्सहरू अथवा बुँदाहरू अथवा व्यवहारहरू, कुराहरू व्यवहारमा ल्याए भने तपाईले थाहा पाउनुहोस् कि त्यो पुरुष साथीले तपाईलाई साँचो माया गर्छ भनेर, जुन मायालाई तपाई एक्सेप्ट गर्न सक्नुहुन्छ। साथीहरू, साँचो माया अर्थात् पुरुषहरूको साँचो माया थाहा पाउने सूत्रहरू मैले तपाईलाई बताइसकेको छु। अबको क्रममा मायालुको माया पाउने सूत्रहरू। अघि चाहिँ थियो केटाहरूको साँचो माया थाहा पाउने सूत्रहरू, अब चाहिँ रहेको छ मायालुको माया पाउने सूत्रहरू। 1 नम्बरमा रहेको छ, कुरा गर्दा आँखा जुधाएर कुरा गर्नुहोस्, आँखा झुकाएर होइन। यो चाहिँ केटा साथीहरूको लागि केन्द्रित रहेको छ यो टिप्सहरू। अघिका टिप्सहरू केटी साथीहरूको लागि थियो। टिप्स नम्बर 2, राम्रो गहकिलो ठट्टा गर्नुहोस् तर फोहोर ठट्टा नगर्नुहोस्। टिप्स नम्बर 3, उसले प्रयोग गर्ने सेन्टको तारिफ गर्नुहोस्। टिप्स नम्बर 4, उसँग कुरा गर्ने क्रममा बारम्बार उसको नाम लिने गर्नुहोस् तर अति पनि नगर्नुहोस्। टिप्स नम्बर 5, मौका पर्दा नरम तरिकाले उसलाई छुनुहोस्। टिप्स नम्बर 6, उसँग कुरा गर्दा तलतिर वा खुट्टातिर हेरेर कुरा नगर्नुहोस्। निराशावादी व्यक्तिलाई कुनै पनि युवतीले रुचाउँदैनन्। टिप्स नम्बर 7, उसँग कुरा गर्ने क्रममा उसको नजिक पुगेर काने खुसी गर्ने स्टाइलमा केही कुरा भन्नुहोस्। नजिक आउने यो पनि एउटा सङ्केत हो। टिप्स नम्बर 8, उनको साथीहरूलाई साथी बनाउनुहोस्। यदि उनको साथीहरूले तपाईलाई मन पराउँछन् र तपाईको बारेमा उसँग राम्रो कमेन्ट गर्छन् भने उनले पनि तपाईलाई मन पराउने धेरै सम्भावना हुन्छ। टिप्स नम्बर 9, उसले देख्ने गरी उसलाई शिरदेखि पैतालासम्म हेर्नुहोस् तर भोको नजरले होइन, आत्मविश्वासका साथ तारिफको नजरले हेर्नुहोस्। टिप्स नम्बर 10, उसको व्यक्तित्वको लागि उपयुक्त तर केही नयाँपन भएको कम्प्लिमेन्ट दिनुहोस् तर उसले बारम्बार सुनिरहेको कम्प्लिमेन्ट नदिनुहोस्। टिप्स नम्बर 11, उसको कुरा ध्यानपूर्वक सुन्नुहोस्। राम्रो श्रोता बन्ने बानी बसाल्नुहोस्। यो अत्यन्तै महत्त्वपूर्ण छ। उसको कुरा ध्यानपूर्वक सुन्नुहोस् र राम्रो टिप्पणी गर्नुहोस्, तर नमिल्दो टिप्पणी चाहिँ नगर्नुहोस्। यसो गर्नु भएमा तपाईले उसको कुरामा ध्यान नै नदिएको उसलाई लाग्ने छ। केटा साथीहरूको लागि अन्तिम टिप्स छ, उसको नम्बर माग्नुहोस् तर के तपाईको नम्बर पाउन सक्छु भनेर होइन। त कसरी माग्ने नम्बर? नम्बर माग्दा तिनले इन्कार पनि गर्न सक्छिन्। नम्बर माग्दा उनले इन्कार पनि गर्न सक्छिन्। त्यसैले नम्बर माग्दा के भन्नुहोस् भने, के तपाईको कुनै नम्बर छ? के तपाईको कुनै नम्बर छ जहाँ म तपाईलाई सम्पर्क गर्न सकौँ भनेर माग्नुहोस्। उसले पक्कै पनि नम्बर दिनेछिन्, किनभने कुनै नम्बर नै छैन भन्न त कोही पनि चाहँदैन। श्रोता साथीहरू, यो 12वटा टिप्सहरू केटा साथीहरूको लागि थियो, मायालुको माया पाउने सूत्रहरू। योभन्दा अगाडि टिप्सहरू चाहिँ मैले केटी साथीहरूको लागि केटाहरूको साँचो माया हो कि झुटो माया थाहा पाउने सूत्रहरू अर्थात् टिप्सहरू लिएर आएको थिएँ। पक्कै पनि श्रोता साथीहरू, तपाईँलाई आजको भिडियो मन पर्यो होला भन्ने आशा लिएको छु। तपाईँहरू पनि हाम्रो च्यानलको साथमा रहनुहोस्, माया गर्नुहोस्, हाम्रो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
धेरैभन्दा धेरै सेयर गरेर धेरै साथीहरूसम्म पुर्याउनुहोस्। आजलाई भने म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Take care, bye bye.